हो नि, राति 4 बजीदेखि पानी परेर यस्तो भयो हालत। पतङ्गाहरू त किनेर ल्याएको राम्रो भयो, यो वाला चाहिँ यसो खुम्चिसक्यो। अनि यहाँ चाहिँ हामी अलि भर्खर भाँडा लिएर आएको थियौँ, खाना पकाउनु रेडी हुन्छ अब। त्यहाँ चाहिँ फेरि सरसफाइ बिहान म यहाँ वाइपिङ गर्दैछु। यहाँ कोही चिप्ल्यो भने ढाड भाँचिन्छ होला। भर्खर भर्खर सबैको शुभ हुँदैछ। अहिले पानी त रोकियो के र रोड झाडु लाउँदैछु म। यहाँबाट छ फोहोरै फोहोर पानी पानी चारैतिर, तर नि ठिक छ। के हो बिचरा राति पानी पर्दाखेरि एक्लै थियो हाम्रो टोनु। अब तिमी यतै बस्ने भाइ, यता आउन मिल्दैन अब तिमीले। फेरि निम्ता नपुगेर फेरि बनाउँदैछु म आज बिहानै। हेलो बहेन, हाई लालु। लालु अलि अपसेट छ। हाम्रो सिटिङ पनि सेट अनि जग्गे पनि फाइनलवाला रेडी भइसक्यो। अब हाम्रो काम भनेको पण्डितजी ल्याएर पूजा सुरु गर्ने हो। नाइस। फेरि कति धेरै थप्नु छ मैले त्यही भन्दा हो। यहाँ आइपुग्यो तरकारी सामान, अटो नै ल्याएर आइदिनु भएछ हाम्रो पसले अङ्कलले। सूर्य भगवान्ले पनि दर्शन दिनुभयो। अहिले मौसम चाहिँ लास्टै प्लेजेन्ट छ, यस्तै भयो भने दिउँसो मजा आउने होला। कस्तो दामी हावा चले बिहानै। गाइज, हाम्रो मेन पण्डितजी आज आइपुग्नु भयो।
जय होस्।
हजुर ल बाजे भनिदिनुहोस् यता के हुँदैछ?
ॐ गणानं त्वा गणपतिगुं हवामहे, प्रियाणं त्वा प्रियपतिगुं हवामहे, निधीनं त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गजवद्धम्मा त्वमजासि गजवद्धम्मा।
म बाहिरको कुरा देखाउँछु अब।
प्रेम बहादुर बालक।
हेलो हजुर, के चल्दैछ त? जानुहोस् जानुहोस्, पानी पोखिन्छ फेरि। यता यस्तो हुँदैछ कार्यक्रम, कति कति सामान आएछ, मुला र गाजर आएछ। ल फुपाजी, यहाँ आलु धोइँदैछ, गौत पानी छर्किँदैछन् सबलाई, शुद्ध गौमूत्र। गाइज, म एउटा कुरा चाहिँ देखाउनै भुल्दैछु कि हजुरलाई। यो माला चाहिँ हिजो बनेको माला म फिनिस भएपछि देखाउनै भुलेँ। यहाँ फ्रिजमा राख्नु भएको छ यसरी बनाएर, यस्तो नाइस पातहरू प्रसादी दिनलाई। अनि एउटा कुरो, हाम्रो पश्चिममा अरू भए नि नभए नि हरेक ओकेजनमा केरा पकाउनु is mandatory के। यसरी पकाएर राख्ने केरा किनेर। पूर्वतिरको मान्छेहरूले के गर्छ, सेलरोटी बनाउँछ, अचार बनाउँछ नि। हाम्रोतिर त्यस्तो हुँदैन, हाम्रोतिर खिर पुरी अनि त्यसपछि माडाहरू यस्तो यस्तो पाक्छ। फेरि माडा चाहिँ स्पेसल ओकेजनमा मात्रै हो, खिर र पुरी is mandatory. अनि बटुक के बन्दैछ हजुरको? दुध तत्दैछ कि चिया हो? हाम्रो बाहुन बजेले एक्लै हुँदाखेरि खान्छ अरे, पछि धेरै बाहुन आएपछि पातलो हुन्छ अरे चिया। वाह बाहुन बजे वाह, नाइस। ल हेलो, तोरीको तेल चाहियो अरे के, तोरीको तेल। यता चाहिँ हाम्रो फुपाजुले
हामीले बाङ्गो बोलेको है।
स्क्याब लागेको आलु धुँदै हुनुहुन्छ।
कसो सर? हजुर सर हो नि।
हाम्रो फुपाजु एकाउन्टेन्ट सर। आलुमा स्क्याब लाखा घोट्या घोटे घोट्या घोटे बल्ल यस्तो भयो, तर नि ठिक छ। किप गोइङ गाइस। हिजोबाट कपाल गोल भइरहेको दुईजनाको। हाम्रो ज्ञानी बाबु घरमा पूजा भएर स्कुल जाँदैछ। Good boy, good boy. ए कति तेल लगायो र? आज त कोही कोही मान्छे अलिअलि गोरा भएको छन्, अब मेकअप गरेर आउनुपर्छ अनि बल्ल गोरो हुन्छन्। यता फेरि तयारीको तयारी हो। हाम्रा गुरुजी मल्टी ट्यालेन्टेड गुरुजी, उहाँ लाइभ गएर मस्त देखाइरहन् सबै। मेरो त आज पनि काम छैन रे, त्यही भएर म भिडियो खिच्दै बस्छु, टच गर्न मिल्दैन भन्छ। दिनदिनै कडाइमा खाने भएको व्रतमा पनि पानी परिरहेछ भने बिहेमा के हुन्छ भाइ? अब कडाइमा खान छोड्ने, ओके? होइन, अनुहार त राम्रै हो मेरो भाइ, किन कचिङ परेर बसेर बेला बेला खै के हुन्छ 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 केटालाई। है होइ, कति ह्यान्डसम हो के कोही कोही मान्छे त। ए घिउ आयो घिउ सेला। ओहो हो, भाउजूको को लायो के हजुरको त्यो दुपट्टामा धुलो लायो। यता बन्दैछ सेलरोटी। फेरि भाउजू बिहानदेखि काममा, अन्त भर्खर आउनुभयो हो। आज दुईजना बिहानैदेखि काममा उता हुनुहुन्छ फुपू फुपाजु। है लालु लालु लालुले फुल टिपे टिपे छ बिहानदेखि। कस्तो ओ my God, यो रोज हो र? यो त रोज होइन रहेछ। ल ल जाऊ जाऊ। यस्तो यस्तो कुराको महत्त्व हुन्छ नि त पूजामा। मेरो हातमा 8वटा कुम्बु छ, कुम्बु।
स्कुल जाने बच्चाहरू यहाँ लाइन लाखान। मनभोग यता प्रसाद बन्दैछ गाइजहरू। अब के गर्छन्, धुलो भुटेर बनाउने प्रसाद हो खास। मलाई बल्ल काम मिल्यो, गुडलाई धुलो बनाउने, यो पिस्ने। ल ठुलो मम्मीहरू खाना बनाउन लाग्नुभयो, बल्ल बल्ल स्टार्ट हुँदैछ रमझम। गुरुजीहरू नि यतिजना पुगिसक्नुभयो। उहाँ त फेरि मेरो ड्याडी हुनुहुन्छ यता पछाडि बस्नुभएको, एकजना भित्र हुनुहुन्छ। ठुलो ड्याडी तरकारी काट्दै हुनुहुन्छ, अङ्कल र फुपाजी नि तरकारी काट्दै हुनुहुन्छ। That's the update. म अलिअलि हात चलाइदिइरहेको छु, नत्र भने युजलेस नै छु। तर पनि मजा आइरह्यो हेर्नलाई। यता चलेछ ग्रुप कटिङ, नाइस। टोनु त मस्त सुत्या, त्यसलाई बाल छैन, अघि बिहानदेखि कराएको कराइ गरेर। यता बनिरह यत्रो डेक्चीमा चिया, नाइस। अघि मैले चियाको लागि मसला पिस्दै हो। यत्तिको भाइ कहाँ पाइन्छ ऊ? मेरो भाइले मेरो कपाल स्ट्रेट गरिदिँदैछ। Good job, good job. अगाडिको त गरेँ मैले, पछाडिको गर्ने आएन नि, के गर्नु त। भयो त भयो, राम्रो भयो। ल ल, अब थोरै भाइ गराउ गराउ। मेरो हेयर स्टाइलर मेरो भाइ।
ब्लेडले तात्छ नि के बिस्तारै।
ल यिनीहरू मेरो अडियन्सहरू हो। उता बेहुला साहब हुनुहुन्छ, ऊ चाहिँ मेरो हेयर स्टाइलर भाइ हो, सबै काम जाने क्या फेरि। लुक, मेरो हेयर चाहिँ यस्तो देखियो, मैले मेकअप पनि गरेँ, म रेडी भएँ। कस्तो लागिरहेछ?
खतरा देखिया छ हैन? हैन?
मेकअप बढी गरेर मैले एउटा सनस्क्रिन लगाएँ अनि एउटा पाउडर लगाएँ, मेकअप बढी गऱ्यो भन्छ नि, एउटा लिपस्टिक नि लगाएर लाउनु त। ल तिमीहरू कतिखेर रेडी हुन्छ बाबा? यता मम्मी ड्याडी बाहुनजीहरू हुनुहुन्छ। धनी दिदी पनि गेटअप आइसकेछ। Hello, nice. हाम्रो भाबीजी अहिलेसम्म रेडी हुनुभएको छैन, बिचरा काममै हुनुहुन्छ। अहिले रेडी हुनुहुन्छ। Excuse me, hello ma'am, ma'am ma'am, एउटा फोटो दिनुहुन्छ कि म्याम? मेरो हजुरआमालाई फेरि मेरो मम्मी भन्दा के अरे यङ देख्नुहुन्छ अरे उहाँ मेरो मम्मी। खै यता आउनु त मम्मी। एक्सक्युज मी प्लिज, तपाईँ इन्भाइटेड हुनुहुन्न, उता जानुहोस्। यो सासु सासु बुहारीहरू उहाँ यङ देखिनुहुन्छ कि उहाँ? बाक वाउ, जानुहोस् जानुहोस्, काम गर्नुहोस्। गुड गुड। यता आलु बोइल हुँदैछ साथीहरूको। यता कहाँ पुग्यो काम? हेलो गाइज, यहाँ स्यालेड बन्दैछ। मेरो अरू काम के होइन ठुलो के गर्नु?
बनाएर तुरन्त अपलोड गरिहाल।
अनि गेसेस के हुन गइरहेछ यता? व्रतबन्ध नि पोलिटिकल डिबेट भइरहेछ। हियर बालेनको कुरा चलेको यता। यता खाना पाक्दैछ। हाई गाइस, हो नि मेरो बहिनीको कपाल लुक, खानदानमै लम्बो कपाल भएको मान्छे हो। मेकअप यता हुँदैछ सपरिवारको पूजा।
ओम माधवाय नमः, केशवाय नमः, गोविन्दाय नमः, नारायण ताक्नु न मुन्डाले छर्किहाल्नु, खालि ताकेपछि छाडिदिने। ओम माधवाय नमः, केशवाय नमः, गोविन्दाय तिन्न ग्या भने नारायणाय नमः।
पूजामा जाँदै
पछाडि छ। ओम माधवाय नमः, केशवाय नमः, गोविन्दाय खानु। उठ्न गया भने ओम नारायण।
केही खाने चाहिँ बन्द। अहिले पसिना आएपछि त्यो टिका सिका कहाँ पुग्ने हो?
मये खानं सर्वलोकं मये खानं भवं सरस्वती
नयाँ गुरुजी
सौभाग्यवान विद्यावान बुद्धिवान दीर्घायुवान भव। खुट्टा मुन्डो सर्वलोकमय खानं आयुष्मतमस्तु बुद्धिरस्तु सौभाग्यवती भव।
टिका चलाउनु मिल्दो रहेछ, पूजा गर्न नमिल्ने। Look at this makeup. पूजामा बसेको बेला कसले मेकअप गर्छ? उहाँहरू गर्नुहुन्छ। Good good.
बृहस्पतिं सर्वगणं स्वस्तये स्वस्तय आदित्यासु भवन्तु नः। अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश्वा मरुतः पृश्निमातरः शुभं यावानो विदधे कुजग्मयः अग्निजुह्वा मनवः शूरसत्यसो विश्वे नो देवा अवसाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते।
म पूजामा सामेल बाहिरबाट।
तर रमाइलो भइरहेको। मैले टिका लाउन पाउँछु, के भन्छ त्यस्तो पूजा गर्न पाउँदिनँ, तर पूजा चाहिँ पाउँछु फेरि। तरकारी फेरि काटेको काटै छन्। यता के पाक्दैछ? तरबुजा पार्टी हो हिजोदेखि आजसम्म। यता के पाकिरहेछ? हाई भाबीजी, भाउजूलाई त ओ आज त अलिअलि ग्लो आएको छ, लिपस्टिक ढल्यो। यता के हुँदैछ? म बाहिर र भित्र गर्दै बसेछु, न बाहिर काम छ न भित्र काम छ, त्यही भएर म भ्लग गरिरहेको छु। दुलुवा त होइन, यसो आइफोनको सेटिङै नमिलेर के हो के फोटो नि कस्तो आएको के।
एकात्मी जलार्घ्ये पुनः प्रत्यर्घमस्तु। हरिः ओम तत्सद् ओम। ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु।
ल 55।
हेलो धनी हजुरआमा, धनी हजुरआमा यता आउनुहोस्। खै तल, अलि तल, अलि तल। तल भन्दा त म ठुली भएछ। खै हाँसिदिनुहोस् त। दाँत खै नयाँ दाँत लाउनु न, यो पुरानो दाँत लगाएर हुन्छ। अङ्कल घर कहाँ हो? अहिले हाम्रो भाउजू रेडी भएर आउनुभयो बल्ल। यता लागिसक्यो सेल पाक्ने ठाउँ। ल ल लाग लाग सबजना। उहाँ धुलो मुच्छे टोलीलाई घाम आइदियो। दुई दुईजना लगाइ खाने एउटा उयोमा। कति भारी होला यो गर्नु। गुड जब गाइस। खै त ठुलो मन्त्र भने के भन्नु मन्त्र? ल पुरी पकाउने टोली, सेल पकाउने टोली। ल भन्छ के भन्नुपर्ने? यो इन्स्ट्रुमेन्ट खतरा युज भयो होइन? खै ठुलो मम्मी यता हेरिदिनु त, यता हेर्नु न। उहाँ पिठावाली हजुर। यस्तो गर्मी आइरहेको यिनीहरूले कसरी पकाइरहन् मान्नुपर्छ यार। पुरीवाली। म खासमा यो भाँडो लिन गएको थिएँ। लुक एट this, 12 बजे फुल। म टाइम हेर्छु है साथीहरू, 12:34 भयो, 12 बजे फुल। दामी फुले। यसैले 12 बजे भएछ यसको नाम। यहाँको माहौल बबाल भयो। मान्छे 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 मान्छे। यो चाहिँ खाना पकाउनुभन्दा अगाडिको प्रोसेस हो खासमा, अहिले यहाँ हुँदैछ। जानुहोस् हजुर जानुहोस्। वा वा वा, प्रधानमन्त्री देखिनु भयो त आज त। के छ सुनको औँठी कसैको हराउन है भाइ?
मेरो सम्पत्ति हो।
सुनको औँठी यसो राखे। आज मेकअप गरे हुनाले क्या फुरु फुरु भएपछि हुन त मेकअप त छैन। तिनजना चाहिने रे के बान्नेवाला चाहिँ। यो कलश पनि राख्नु पर्दो रहेछ। अनि यसरी यो गर्नुको कारण के छ कि बताइदिनुहोस्। के अरे? ताई बस्तुर अरे, मिनिङै थाहा छैन। सेल पकाउने ब्याटर तिनजनाले सानो सानो सँगै हाल्ने रे। हजुर पनि आउनुहोस्। ल हजुर राम्रै हुनुहुन्छ कि दिजु? फेरि बाहिरको पूजाको लागि कलर हुँदैछ। आँखै खुल्दैन अब यस्तो गर्मी भइसक्यो, बिहान पानी परेर बर्बाद। Nice, keep going keep going. के हुँदैछ यता? को बोल्ने? को बोल्ने? ल बोल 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 ल। चिसो चाहियो। ल ल अहिले म डिमान्ड पुऱ्याइदिन्छु माथिल्लो लेभलसम्म हजुरहरूको। वा सिपालुहरू कस्तो दामी सेल पकाएका। यो रिचुअल त भएन तिमीहरूको गराइ।
यसलाई हात लाग्दैन पिठो गर्ने को
ठिक छ ठिक छ, बनाऊ बनाऊ। बाहिर दामी पकाएर राखन् केटीहरू। होइन त यसो पसिना पसिना भएछ। यो कुरामा चाहिँ बाहुनहरूलाई मान्नुपर्छ, यस्तो घाममा नि होम गरिदिने। वा हमसे नहीं होता है, टाढा बसेर हेर्ने हो। When पापा की परी join something. Look at this. वाह वाह वाह। फ्यान पनि ल्याइदिनु पर्छ क्या। चिल्लर लिनुहोस्। खै कस्तो जुस हो? हो, चिसोको डिमान्ड नगरे चिसो पुगिसकेको रहेछ। मेरो त समाचार नै पुर्याउनु परेन माथि। ओहो नाइस। यो गाउँका दुईजना हसमुख, यी तेस्रो हसमुख उहाँ, यी तिनजना साथमा भएपछि उत्पात हुन्छ फेरि। म त मस्त बसेको कामै छैन, मेरो पछाडि राम्रो देखिहाल्छ। के अरे हामी यस गाउँका नेता, अरू चाहिँ फलोवर्सहरू।
हेलो गाइज, आज आर्यनको व्रतमा हामी साँचोले सेल पकाउँदैछु। खाने भए आउनुहोस्, राम्रो राम्रो मिठो मिठो।
यता म रमाइलो भन्दै थिएँ, त्यो आगोले गर्दाखेरि त्यो नि यता आइसक्यो। हाम्रो दाइ र अङ्कल फुपाजु यता लाखान केटाहरू के भन्दै, सर्बत हो। हाम्रो भाउजूले सर्बत बनाउँदै हुनुहुन्छ। यहाँ हुँदैछ धुलो भुट्ने कार्यक्रम। यो भने चाहिँ के रे भाउजू? मनभोग भन्दैछ, मनभोग, मनको भोग, मनभोग। दिनभरि कति चिया बनाए बन्यो यहाँ अघिदेखि। हो, यो गर्मीमा चिया कसरी खान्छ तिम्रो यादमा। केटी ग्याङहरूभन्दा केटा ग्याङहरूको बास्ना मस्त आयो यतापट्टिबाट। गुड जब गाइज। हो नि गुरुजीहरूको पोलिटिकल गफ डिबेट भइरह यहाँ। नाइस। जम्मै गुरुहरू पोलिटिक्सको कुरा गर्दै बस्नुभयो। हेलो ब्रदर, कति सुते सुते होस् भने कति सुते सुते हो। पूजा चलेकै छ, बाहिर काम हुँदैछ, यहाँ हाम्रो खाने काम हुँदैछ। म त यहाँ डुल्दा डुल्दै थाकेको हो कि काम नगरिकन। अब म खान्छु। यस्तो बब्बाल सेलरोटी पकाए खाने यार। बाहुन बाजेको के चल्दैछ? बाहुन बाजेको फेरि अहिलेसम्म लाइभै चल्दा रहेछ।
अहिले दही खाएको अवस्था हो।
दही र गुड खाएको अवस्था हो। यता गुरुहरू दही र गुड खाँदै हुनुहुन्छ रेस्ट। अनि यता चाहिँ होमको तयारी हुँदैछ, दही बाँड्दैछन् सबैजना। हाम्रो गुरुजी हो जौतिल र ठुलपापाहरू आउनुभएको छ कञ्चनपुरबाट। दाई ओ अचार मोलिँदैछ उता। के हो? ए पकौडा बन्दै हो। ओहो, तर खाना पकाउनेहरूको आफ्नै रमाइलो छ। पहिला पकाउँछन् अनि लास्टमा पकौडा बनाउँछन्। यिनीहरूको यो ट्रेन्ड हो, ट्रेन्ड। गर्न रेडी। आकाशमा ठ्याक्क बादल लगाइदियो, कस्तो राम्रो देखिएको। के हुँदैछ यता? पकौडा पार्टी। हजुर, पकौडा पार्टी। एक्लै एक्लै खाने यसरी। ठिक छ ठिक छ। महिला ग्याङहरूको यता खाना पकाइसकेर पकौडा पार्टी हुँदैछ, उता पछाडि होम हुँदैछ। स्वाहा स्वाहा। म पनि आउनु पर्यो नि त भिडियोमा पछाडिपट्टि स्वाहा स्वाहा हुँदैछ। स्वाहा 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 के भने अब स्वाहा मात्रै बुझिन्छ। एनिवे नाइस। लाखबत्ती पनि रेडी भएर यहाँ बसिसक्यो। अब यसलाई चाहिँ बाल्ने होला साँझमा। यो भित्र सिक्का हाल्छन् होइन, अनि कलरफुल बनाउँछन्। हाम्रो कलेजको प्र्याक्टिकलको याद आयो कि यस्तै चिप्स पकाउने यसै बसेर अन्त खान्थ्यो। लौ लौ लौ, के व्यवहार हो यस्तो? यहाँ यता धर्मको काम हुँदैछ, यता पकौडा खानेहरूको ताना तान हुँदैछ उताखेरिको। स्वाहा स्वाहा स्वाहा। म चाहिँ यहाँ कुना कुना काप्चा काप्चाको फोटोसुट गरिरहेको छु। स्वाहा। मैले एउटा कुरा बुझेँ कि हाम्रो पण्डित हुँदो रहेछन्, अनि बाहुनहरू भयो, त्यसपछि हाम्रो धामी आउँदो रहेछन् या कुलको धामी हुन्छन् नि, हाम्रो ठुलबुवा हुनुहुन्छ अहिले चाहिँ। अनि उहाँहरू चाहिँ यस्तो पूजाआजामा मेन मेन मान्छे हुनुहुँदो रहेछ। बल्ल थाहा पाएको मैले। घिउमा ऐना हेरेको, घिउमा ऐना हेर्ने। ऐना जस्तो देखिने सोचे क्या हो। यहाँ गुरु चरणम के भइरह, अलमोस्ट एन्ड। सबजना पूजा हुँदै बसेछन्, अडियन्सहरू भारी भरकम छन्। थाक्यो म त हिँड्दा हिँड्दै थाकेँ, तर मौसमले बबाल साथ दिएको कि।
एक राउन्ड त जग्गामा डार पुरिराखेको, एक राउन्ड त जग्गामा डार।
ब्राह्मण लोग भित्र
जय जय जय। फाइनल्ली प्रसाद वितरण कार्यक्रम हुँदैछ। धनी दिदीको पर्स हेरौँ न, यस्तो पैसा। धनी दिदीको त टच गर्दाखेरि 1000 खसिरहेको थियो अघि। अनि लाखबत्ती पनि बलिसक्यो। हाम्रो पूजाहरू भ्याइयो। यो भ्लग चाहिँ यहीँ भ्याइन्छ। नेक्स्ट भ्लगमा चाहिँ व्रतबन्ध हेरौँला। आज रातिबाट सुरु हुन्छ अरे व्रतबन्ध। अहिले सायद 5-6 कति बज्यो थाहा छैन मलाई, तर हामी साँझ भइसक्यो। अनि मौसमले आज बबाल साथ दियो, एकदम रमाइलो भयो। Thank you for watching, bye. खाना चलेछ, यस्तो भिड भएको मान्छेहरू त आछन् खाछन् गच्छन्, आछन् खाछन् गच्छन्। कहिले सकिन्छ हौ यो पूजापाठ? फेरि भोलि पनि छ।